तपाईँ विवाह गर्नुहुन्छ भने दिदी तपाईँको हुनेवाला दुला र तपाईँको नाममा 5 लाखको सेयर हुनुपर्छ। विवाहलाई भनेर दिएको पैसा हो।
हजुरले रामबहादुर खड्कालाई चिन्नुहुन्छ?
अगाडि म बोल्दिनँ।
हजुर, रामबहादुर खड्कालाई चिन्नुहुन्छ?
ए उहाँ देवीजीले चिनाउनु भएको?
हजुर।
अब यो अहिले यो नगर्नु, मेरो मिल्नुपर्छ
3,50,000 लगेर विवाहको नाटक खेलेर तपाईँ फरार भएको कुरा त बाहिरिएको छ नि, खास के हो त वास्तविकता?
के भए पनि कानुनले मरेको छैन। कानुनले गर्दा तपाईँले विश्वास गर्ने नै होइन, विश्वास लाएर बस्नु।
सेयर बेचेर दिन्छु, कहिले बुहारीको नेक्लेस भाइ गाउँमा मेरो हजुरबा बितेर, मामलाको हजुरबा बितेर जानुभएको छ, आएपछि दिन्छु। के के
62 वर्षीय रामबहादुर खड्का र 3,50,000 लिएर फरार भएकी शान्ति कार्कीको विवाहको तयारी यस्तो थियो।
बिहाको नाममा मेरो भावनामा खेलवाड गरेको म
ठग्यो।
शारीरिक सम्बन्ध भयो कि भएन?
ए होइन, एकदम कञ्चन। एउटा पानी र एउटा मान्छेको सम्बन्ध कस्तो हुन्छ, एकदम कञ्चन। मैले 3.5 लाख दिएको होइन भनेर मन्दिरमा आएर भगवान्लाई सम्झेर, गीतालाई सम्झेर, हाम्रा 4 वेद 18 पुराणलाई सम्झेर हो मैले लिएको यो छैन, रामबहादुर खड्काले झुट्टो आरोप लगाएको भनेर मलाई भन्नुहुन्छ भने मेरो पूर्वजन्म, योभन्दा अगाडिको मेरो जन्ममा मैले ऋण लिएको थियो होला शान्तिलाई भन्ने सम्झिन्छु। शोभराज सासलाई 16 वर्ष कि 15 वर्ष कि निकिता विश्वास किन बिहा गर्नु प्रहरीलाई नि रामबहादुर खड्काको मुद्दा कति पैसा खाएर हेरेको, कता लागेको, धम्की दिएको छ प्रहरी, त्यहीँका प्रहरी महिला सेललाई।
बुवा स्वागत छ यहाँलाई। हामीलाई पटक पटक फोन गरेर आफ्नो समस्याको बारेमा पनि सुनाउँदै हुनुहुन्थ्यो। खास के हो बुवा, तपाईँको समस्या चाहिँ के भयो?
अब हजुरहरू मार्फत, हजुरहरूको मिडिया मार्फत जो जो यहाँ हुनुहुन्छ, मैले अरू पनि मिडिया र प्रहरीको रिपोर्टमा नि भनिसकेको कुरा हो।
हजुर हजुर
यही 78 साल वैशाख 1 गते रामेछाप जिल्ला गोठपानी गोठ गाउँ वार्ड नम्बर 3 की शान्ति कार्की भन्ने महिलाले मसँग विवाह गर्छु भनेर 3.5 लाख लिएर वैशाखभरि 17 गते, 24 गते र 31 गते विवाह नगरेर जेठमा नगरेपछि हामीले अब हामी तपाईँसँग, म तपाईँसँग विवाह गर्नु छैन, जेठी छोरीको विवाह जेठमा हुँदैन, हाम्रो पैसा फिर्ता दिनुहोस् भनेपछि जेठभरि दिन्छु दिन्छु आलटाल गर्नुभयो।
हजुर
कहिले सेयर बेचेर दिन्छु, कहिले बुहारीको नेक्लेस भाइ गाउँमा मेरो हजुरबा बितेर, मामलाको हजुरबा बितेर जानुभएको छ, आएपछि दिन्छु के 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 भने आइसकेपछि 15 दिन 12 दिन यो क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा भाइ बस्यो भन्नु भन्दा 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 जेठको 27 गते उहाँले चलाएको सृजना ब्युटी पार्लर घलाटेमा त्यो पार्लर छोडेर राति भाग्नुभएछ। देवी दाहाल ले मलाई फोन गर्नुभयो, दाई शान्ति दिदी भाग्नुभएछ भनेर रोइ कराई गरेर भाग्नुभयो।
हजुर।
गाडी चल्दैन, के गर्ने त, नचिच्याउ, जे भयो भयो भनेर मैले अलि झपाडेँ। अब बहिनी मार्फत चिनजान भएको नाताले बहिनीलाई त्यो पीडा हुनु स्वाभाविक थियो। असार 1 गतेसम्म 400-500वटा जुन उहाँलाई अनुरोध हामीले मेसेजहरू पठायौँ, तर उहाँले फोनमा त उहाँले त्यसको केही उत्तर दिनु भएन।
फोनमा कि केहीमा? हजुर। अनि फोन गर्दाखेरि चाहिँ फोन चाहिँ लाग्छ?
उठाउनुहुन्न, मेरो नि उठाउनु, फोन लाग्छ, बहिनीको नि उठाउनुहुन्न, मेरो नि उठाउनुहुन्न।
हजुर
अनि फोन गइसकेपछि मेरो नम्बर चिनेर, बहिनीको नम्बर चिनेर यतातिर केही आवाज आउने, रेडियो टिभी गीत बजिरहेकोतिर राख्नुहुन्छ।
हजुर हजुर
मसँग बिहा गर्नु नै तपाईँलाई छैन भने त्यति बेलै भनिदिएको भए त सिद्धिहाल्थ्यो, हामीलाई यसरी फसाउनु थिएन मान्छेहरू।
हजुर।
तपाईँसँग चाहिँ बिहे गर्छु भनेर पैसा तपाईँसँग लोन ऋण लिएको,
ऋण होइन होइन, विवाहलाई भनेर दिएको पैसा हो, किन्ने औ बास बास बास
विवाह गर्नको लागि खर्चको लागि चाहिँ दिएको पैसा हो त्यो।
उहाँ कति वर्षको हुनुहुन्छ?
48 50 52,
तपाईँ चाहिँ कति वर्ष?
तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म 61।
61 वर्ष।
61।
के बाध्यता थियो उहाँसँग तपाईँ विवाह गर्नुको लागि?
बाध्यता केही थिएन। तपाईँलाई अघि नै भने मैले, मेरो श्रीमती बितेको पुरा 5 वर्ष पुगेर 6मा लागिरहेछ अहिले।
हजुर
अब यति हुँदाहुँदै अब छोरा आफ्नो ठाउँमा अलिकति भावुक हुन्थे, छोरी अलिकति आफ्नो ठाउँमा भावुक हुन्थे आमा बितेको हुनाले। अब यस सिलसिलामा मैले पहिला छोराको विवाह होस् छोरीको विवाह होस्, मेरो त के भने बिहा भएको श्रीमती मरेको न हो, यो त स्वाभाविक थियो, अस्वाभाविक आएको घटना थिएन नि, स्वाभाविक आएको थियो।
हजुर।
हुनसक्छ कसैको श्रीमान पहिला मर्छ, कसैको श्रीमती पहिला मर्छ। यस पछाडि मेरो बहिनीले अब दाइलाई उहाँ बिहा नगरेको भन्नुहुन्छ, दाइलाई यत्तिको केटी भए अब छोराछोरी आफ्नो बाटो बाटोमा लागेपछि दाइलाई पनि एउटा यो बेलामा बुढेसकालमा साथी हुन्छन् भन्ने ढङ्गले बहिनीले सोचेर उहाँसँगको चिनजान पछाडि बास बास बास
बहिनी मार्फत चाहिँ भेट भयो।
कति कति हजार चाहिँ तपाईँको लिनुभएको उहाँले?
उहाँ चाहिँ
3,50,000।
3,50,000।
अनि शान्ति कार्कीको चाहिँ कुनै परिवार अब म्यारिड हो कि अनम्यारिड हो, उहाँ चाहिँ के थियो?
म विवाह गरेको छैन, म जेठी छोरी हुँ, 3जना दिदीबहिनी हुँ हामी, 2जना दाजुभाइ हुन्, एउटा आर्मीमा छ अहिले पनि, एकजना भाइ पनि आर्मीमै थियो।
हजुर हजुर हजुर।
भकुण्डे ब्यासीमा माओवादीको द्वन्द्वमा भाइको चाहिँ अलिकति दिमागी समस्या आएको छ भनेर उहाँले भन्नुभएपछि अनि तपाईँले किन विवाह नगरेको भन्ने सवालमा बहिनीले सोद्धाखेरि अब भाइको नि बिहा भयो, बहिनीको नि विवाह भयो, दुईवटा बहिनी, एउटा बहिनी रामेछाप मन्थलीमै पसल गरेकी, एउटा बहिनी यहीँ बालकोटमा घर बनाएर बसेकी भनिसकेपछि अनि त्यस्तो कुनै मिल्दोजुल्दो भयो केटा आयो भने बिहा गर्ने हो त शान्ति दिदी भनेर बहिनीले भन्दाखेरि हुन्छ म गर्छु, किनभने बुबा आमाको मृत्यु पश्चात त मेरो पनि त, किनभने बहिनीको विवाह भइसक्यो, भाइको विवाह भइसक्यो, मेरो पनि त एउटा जीवनलाई साथी त चाहिएको हो भन्ने कुरा भनिसकेपछि बहिनीले मलाई फोन गर्नुभयो। अनि बहिनीले दाइ आउनु न आउनु, आमालाई नि भेट हुन्छ, यहाँ एउटा काम छ भन्नुभयो। अनि मैले के भने बहिनी अब घरको व्यवहार अलि ठिक ठाउँमा छैन, भाइको कता के हुन्छ बहिनीको कता भने आउनुहोस् आउनुहोस् भनिन्। अनि मैले केही महिना पछाडि बहिनीले फोन गरेको केही महिना पछाडि गएर
तपाईँ उहाँको माइती घरमा जानुभयो कि नै?
छैन,
कोही उहाँ बाहेक उहाँको कोही आफन्तजनसँग चिनो जानो केही?
चिनजान भयो, परिचय भयो कि भएन?
त्यो पनि छैन। उहाँको आमा आउनुभएको रहेछ एक दिन, बिमारी भएर आउनुभएको अरे। अनि म बहिनी र आमालाई भेट्न गएँ।
हजुर।
मेरो जाने चाहिँ के थियो भन्नुहुन्छ भने म जहिले जाँदा नि शनिबार बेलुका जान्थेँ, त्यहाँ शान्तिलाई नै उहाँको पार्लरमा एकछिन भेट्थेँ, 10-15 मिनट बस्थेँ, एक कप चिया बनाउनु भएपछि खान्थेँ। अनि मेरो बहिनी र आमालाई भेट्थेँ, बास बहिनी र आमाकोमै बस्थेँ, अनि भोलिपल्ट फर्किन्थेँ म जहिले जाँदा नि। अनि उहाँको आमा आउनु भएको छ भन्ने कुरो बहिनीले पनि फोनमा कुरा गर्नुभएको थियो, मैले सुनेँ। अनि मैले गएर यो अगाडिपट्टि पार्लर भित्तापट्टि चाहिँ उतापट्टि चाहिँ सुत्ने, एउटै कोठामा भित्तापट्टि उहाँ खाना खाने सुत्ने गर्नुहुन्थ्यो भने बाहिरपट्टि पार्लर चल।
पार्लर थियो।
अनि मैले पनि त्यो ढोका बेनिस्टरको यस्तो ढोकामा ड्याक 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 हाने, शान्ति शान्ति भन्ने, शान्ति शान्ति भन्ने, 3-4 चोटि 5 चोटि शान्ति शान्ति भने। बाहिर एउटा पसले थियो, अनि शान्ति हुनुहुन्न भनेको, अघि त आमालाई डोर्याउँदै हिँड्नुहुन्थ्यो, आमालाई अलि सन्चो छैन, यस्तै के कुरा गर्नुभयो। अनि त्यहाँका हाम्रा भैया अब नेपालका हुन् अथवा तराईतिरको हाम्रो त्यहाँ बसेको त्यो घरमा बस्यो भने उहाँहरूले मलाई यसो च्याएर हेर्नुहुन्थ्यो, यसो हेर्नु, यसो हेर्नुहुन्थ्यो, यो शान्तिको को मान्छे होला, के हो, राति आउँछ ढकढक ढुकढुक गर्छ, खोल्यो भने म पस्ने हो भित्र, नभए म हिँड्ने हो।
कोही हुनुहुन्थ्यो जे भए त्यहाँ?
अनि उहाँले नखोलिसकेपछि म फर्केँ आमाकोमा गएँ।
हजुर।
बहिनीले सोधिन् शान्तिलाई, शान्तिको म आमालाई भेट्नुभयो दाजु भनिन्। अनि भेटिनँ बहिनी, खोल्नु भएन उहाँले भने। अनि नखोलिसकेपछि पनि म गएँ र भोलिपल्ट पनि म फेरि अब तपाईँको पहिलाकै कुरा, अनि उहाँले भेट नगराइसकेपछि म फर्केँ।
यो पनि पहिलाकै कुरा। हजुर।
फर्केर हुँदा नि अब त्यत्रो भइसकेपछि पनि पछि उहाँ फर्केर परार साल मङ्सिरबाट पनि हजुर बुवा बितेपछि पनि 6 महिना 8 महिना पछाडि बिहा गर्नुहुन्छ भनेको छ मेरा बुबा आमाले पनि भनेर बहिनीसँग भन्नुभयो।
अनि सुन्नुहोस् न, तपाईँले उहाँको माइतीपट्टि पनि चिन्नु भएको छैन, अनि कसरी विश्वास गरेर तपाईँले 3.5 लाख पैसा दिनुभयो भने तपाईँ?
छैन, एकदम एकदम हजुरले एकदम सही कुरा भन्नुभयो। 48 50 52को एकजना महिला मान्छे ब्युटी पार्लर चलाएर आफ्नै खुट्टामा काम गरेर खाएर बसेको, यो बेलासम्म बिहा नगर्नुको पछाडि के होला? फेरि उहाँले नै बोलाएको मलाई, म खोजेर गएको नि होइन, बहिनी मार्फत चिनजान भएर भने ठिकै होला। मैले भने हजुरले जुन कुरा आज म यहाँ भन्दैछु यो मान्छेले पीडामै आएर भनेको होला, सही होला भन्ने हजुरलाई लागिरहेको हुनसक्छ। त्यत्रो महिना मैले उहाँसँग आउजाउ गरिसकेपछि मैले उहाँलाई अन्धविश्वास मैले गर्ने कुरो नि थिएन,
बिहे गर्छ भने आशाले तपाईँले पैसा दिनुभयो बिहेकै लागि भनेर।
दिएको थिएँ।
अनि तपाईँले उहाँसँग भेटेको कति वर्ष भयो? चिनजान भएको उहाँसँग भेट चिनजान भयो
अघि तपाईँलाई परार साल मङ्सिरभन्दा अगाडि हो भनेपछि 28 30 32 महिना भइसक्यो।
महिना चाहिँ। अनि शारीरिक सम्बन्ध भयो कि भएन?
म चाहिँ ए होइन, छैन, एकदम कञ्चन। एउटा पानी र एउटा मान्छेको सम्बन्ध कस्तो हुन्छ, एकदम कञ्चन। मैले उहाँलाई कहिल्यै तिमी त छाडा शब्द प्रयोग गरेर बोलिनँ। शान्तिजी भने के छ शान्ति, फोनमा भइहाल्यो, उठायो भने पनि गरिहाल्यो भने कहिलेकाहीँ उहाँको चाहिँ मान्छेको एउटा अलि आफूलाई पृथक छुट्टै, म अलिक छुट्टै दुनियाँको, मेरो म एउटा खानदानी पनि छुट्टै भन्ने खालको अहम हुन्छ कि के हुन्छ मान्छेहरूमा। किनभने मान्छे त मान्छे हो, आखिरी उसको पनि मासु छाला हाड बोसो अनि खाएको चिज मैला त्यही नै हुन्छ।
किन कस्तो व्यवहार देखाउनुहुन्थ्यो र?
तर अलिकति छुट्टै स्ट्यान्ड देखाउन, अलिक छुट्टै के बोलौँ जस्तो बोलाउने उहाँ, म जाँदाखेरि तपाईँ मेरोमा पाहुना बनेर आउनुभयो भने तपाईँलाई म ठुलो स्वागत गर्नुपर्छ, जेसुकै
पैसा तपाईँले
तर उहाँले चाहिँ कस्तो गर्नुहुन्थ्यो तपाईँलाई?
होस् जेसुकै होस् जेसुकै होस्, मलाई तपाईँलाई एक गिलास पानी मात्रै किन नभए पनि तपाईँलाई मैले स्वागत गर्नुपर्छ। तर त्यति हुँदाहुँदै पनि त्यो चिज चाहिँ थिएन, त्यो चिज थिएन। र पनि मलाई के लाग्थ्यो भने अघि नै हजुरहरूले दोहोऱ्याउनु भयो, मैले पनि दोहोऱ्याएँ, कसैले मलाई अन्धविश्वास गर्छ भने मैले त्यसलाई विश्वास गरेर हेर्नुपर्छ, किनभने त्यसको पछि आउने पक्ष पोषणहरू हुन्छन्।
अब तपाईँले सुन्नुहोस्, तपाईँले अब विश्वास गरेर तपाईँले दिनुभयो होइन, यसमा तपाईँ नै गल्ती हुनुहुन्छ पक्कै पनि।
अब त्यत्रो वर्ष बिहा
उहाँले त कराले त लिएको होइन नि त।
होइन, उहाँले पछिल्लो समय मैले अघि नै भने, तिमी विवाह गर्नुभन्दा दिदी तपाईँले विवाह गर्नुभन्दा पहिला तपाईँको हुनेवाला दुलाहा र तपाईँको नाममा 5 लाखको सेयर हुनुपर्छ भनेर भाइले भने,
कसको भाइले? तपाईँको भाइले के भन्नुभयो?
उहाँको भाइले तपाईँबाट धोका हुन्छ भनेर उहाँले त्यसो भने, मतलब तपाईँले त चिन्नु भएको रहेछ नि त भाइलाई त, हो?
उहाँको भाइले, शान्ति कार्कीको भाइले। अनि त्यसो भनेको होइन होइन होइन, मलाई भने होइन कि शान्तिले चाहिँ हामीसँग भनेको कुरा हो यो।
अनि हजुर
तपाईँले अहिले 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 कुरा बुझ्नुभयो कि भएन?
केमा सेयर गर्ने? सेयर केमा गर्ने?
हजुर हजुर, भन्नुहोस् न।
शान्ति कार्कीले हामीसँग के भन्नुभयो भने तिमी विवाह, तपाईँ विवाह गर्नुहुन्छ भने दिदी तपाईँको हुनेवाला दुलाहा र तपाईँको नाममा 5 लाखको सेयर हुनुपर्छ, नत्र भोलि हामी पनि हेरिरहन सक्दैनौँ, हाम्रो पनि आफ्नो व्यवहार
ओके, त्यस्तो भन्नुभयो।
केमा सेयर गर्ने?
गर्नु। सेयर ब्याङ्कको कुनै पनि ब्याङ्कको सेयर किन्नुपर्छ, देखिनुपर्छ, एउटा 5 लाखको चाहिँ तपाईँकोमा एउटा ढिकुटी हुनुपर्छ भन्ने
अथवा ब्याङ्क ब्यालेन्स हुनुपर्छ। हजुर,
त्यही भएर तपाईँले 3.5 लाख उहाँलाई दिनुभयो।
भयो। मैले दिएँ
त्यो दिएको चाहिँ ट्याक्कै कहिले भन्नुहोस् त?
वैशाख 1 गते 2078 साल वैशाख 1 महिना 1 गते।
वैशाख 1 गते। हजुर,
तपाईँले त्यसपछि खोजी गर्नुभयो कि नै?
खोजी त त्यही उहाँले विवाह गर्ने समय गुज्रिसकेपछि त खोजी गर्दा नै
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यही हो व्यथा, यही हो व्यथा,
केही समयपछि पुनः डायल
ए
मेरोमा नि यही व्यथा हो।
गर्नुहोला।
जहिले पनि यस्तै हो, कहिले उठाउनुहुन्न।
हो हाम्रो चाहिँ बहिनी र मेरो बाँकी कुरो त
हजुर, अनि तपाईँले त उहाँहरूको घर त पत्ता लगाइसकेँ भन्नुभयो नि, जुन अघि रामेछाप जिल्ला कता गोठपानी समथिङ के के भन्नुभएको थियो नि, तपाईँ त्यहाँ जानुभयो कि जानु भएन?
गोठपानी गाउँ।
नजानुको त गल्ती तपाईँको हो नि त, तपाईँ त्यहाँ गएर पनि त बुझ्न सक्नुहुन्छ नि त एकचोटि।
त्यो त उहाँ हराएपछि, उहाँ भागेपछि उहाँ एउटा क्यालेन्डरको सहायताले हामीले पत्ता लगाएको र विदेश जाने मान्छेहरूले उहाँको फेसबुकमा हाम्रो भान्जी भान्जाले छोराले तानेको त्यसबाट खोज्दाखेरि चाहिँ भेटेको नम्बर हो, भेटेको ठेगाना हो।
हजुर हजुर हजुर,
त्योभन्दा अगाडि उहाँले ठेगाना नै भन्नुभएको थिएन कि।
ओके। त्यस्तो यस्तो तपाईँले भेटेपछि त अहिले पनि त तपाईँ रिसेन्टली त्यो ठाउँमा त पुग्न सक्नुहुन्छ पक्कै पनि। तपाईँ 3 लाख उसको लागि खर्च गर्न सक्नुहुन्छ भने जब अलिअलि खर्च गर्दा त्यो ठाउँमा जान सकिन्छ नि।
आपत्ति होइन, एक नेपालीले
हजुर,
केही समयपछि
छोडिदिउँ दिदी, उठेन।
पर्दैन त्यो, एक नेपालीले अर्को नेपालीकोमा जानुलाई हाडनाताको साइनो नभने माटाको साइनो छ।
हजुर हजुर हजुर
कोही पनि नेपाली आपत परे पनि बास बस्न सक्छ, आउन सक्छ, जान सक्छ, त्यो ठुलो कुरा होइन। तर भक्तपुर जिल्ला प्रहरी कार्यालयले रामेछाप जिल्ला प्रहरी कार्यालयलाई गोठपानी गोठगाउँमा कन्ट्याक्ट गर्यो।
हजुर हजुर
गोठपानी गोठगाउँ 3 की शान्ति कार्कीले दोखा जिल्लाको रामबहादुर खड्कालाई विवाहको नाममा 3 लाख ठगी गरेको उजुरी छ, तपाईँ खोजेर पठाउनुहोस् भन्दाखेरि त्यहाँका पुलिस आयल कायल पठाउन सकेनन्।
हजुर, यो समथिङ भयो। हजुर हजुर,
बाउ जिम्मेवारीबाट पन्छिनु भयो, उहाँको बुवा, भाइ जिम्मेवारीबाट पन्छिनु भयो बुवा, अनि उहाँहरूसँग भएन।
उहाँको भनेको शान्तिको बुवा, तपाईँको कन्ट्याक्ट त भएन नि। तपाईँ त एकचोटि त्यहाँसम्म त आफै पनि त पुग्न सक्नुहुन्छ नि, किनभने प्रहरी माथि भन्दा त खुद आफूमाथि विश्वास हुन्छ नि त मान्छेलाई।
अब शान्ति काठमाडौँ बसेर, काठमाडौँ बालकोटमा बसेर तपाईँ गोकर्ण, गोकर्ण बसेर काँडाघारी, काँडाघारी बसेर बौद्ध, बौद्ध बसेर चाबेल, मिडियाको सरले फोन गर्दाखेरि, कुनै मिडियाको सरले फोन गर्दा म त चितवनमा छु, टावर सावर केही छैन, म त्यहाँ आएपछि चाहिँ मलाई यो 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 मिडियामा दिनेको छाला तर्छु भनेर धम्की दिनु पऱ्यो।
हजुर
त मिडियाको सरले पछि तपाईँहरूलाई भन्नु होला, तपाईँहरूको सम्पर्कमा आइसकेपछि।
ए हजुर हजुर हजुर
त्यसकारण शान्तिको म अहिले जानु, मैले पैसा खोजिसकेपछि उहाँ चाहिँ भाङ खाए जस्तो चाहिँ घुमिरहनु भएको होला। अनि त्यहाँ जाँदाखेरि उहाँले कसले मान्छेले मेरो फसेको रकम फिर्ता दिने, शान्ति यतै भाइ जागिर यतै।
हजुर, कमसेकम उसको कन्ट्याक्ट त तपाईँले पाउन सक्नुहुन्थ्यो होला भन्ने कुरा हो नि त।
कन्ट्याक्ट त उहाँ प्रशासनले पनि अरू मान्छेले नि मिडियाले दुई दुईवटा फोन, एउटा एनसेल एउटा नमस्तेको प्राप्त गरिसकेको छ।
हजुर।
उहाँले त्यो फोन बहिनीलाई छोड्नुहुन्छ अनि उठाउँदाखेरि प्रहरीकोबाट उठाउँदा बहिनीले माफी माग्ने हो भने हामी जगतीमा आउन सक्छौँ रे, माफी माग्ने हो भने मैले त्यो प्रहरीसँग बहिनीले उठाएको फोनमा, शान्तिको नम्बरमा बहिनीले उठाएको फोनमा बहिनीले उठाएको चाहिँ माफी माग्न, अनि माफी के भनेर माग्ने त्यहाँ?
तपाईँले भनेपछि शान्तिले उठाएको फोन को बहिनी, शान्तिको बहिनीले। हजुर। भनेपछि यहाँ तपाईँको पनि केही गल्ती छ कि भन्ने कुरा आयो नि त।
उहाँको दिदीले 3.5 लाख लिएर भाग्ने, अनि उहाँलाई माफी चाहिँ के भनेर माग्ने तपाईँहरूको छुट्याइमा?
हजुर।
ल ठिक छ, यहीँ यहीँ यो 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 तपाईँहरूको प्रश्नको उत्तर यहीँ दिदिउँ म। मैले उजुरी हालेँ, शान्ति चाहिँ निर्दोषी हुनुहुँदो रहेछ, म चाहिँ दोषी रहेछु। ल तपाईँहरू छानबिन गरोस्, पुरै मिडियाले छानबिन गरोस् र मलाई त्यस्तो कारवाही गरोस्, आउँदा दिनमा शान्ति कार्कीलाई कसैले पनि दुःख नदियोस्, नठगोस्, नठगोस्।
यस्तो हो सर, हामीले छानबिन गर्ने होइन, तपाईँको कुरा राख्ने हो, छानबिन गर्ने काम त प्रहरीले।
उदाहरण उदाहरण प्रहरीले त कसरी नगरेर त तपाईँहरू समक्ष आएको।
सुन्नुहोस् न, अब हेर्नुहोस् यो समयमा है, एक त अब तपाईँको यो बुढेसकालको लभ भनौँ होइन, यो समयमा आएर पहिल्यैदेखि तपाईँलाई थाहा थियो तपाईँ जाँदाखेरि उसले अलिकति सम्मान नगर्ने एउटा भनौँ न अलिकति छुट्टै किसिमको व्यवहार गर्दा गर्दै पनि यसरी तपाईँले ओहो म चाहिँ नविश्वास पो जित्छु कि भनेर चाहिँ पैसाले मन जित्न खोज्नुभयो, तर घाटा खानुभयो।
त्यसरी मात्रै नभन्नुहोस्, त्यसरी मात्रै नभन्नुहोस्। 32 33 34 35 महिनाको प्रतीक्षा हो र उहाँको पनि अनुरोध हो, मेरो मात्रै होइन।
हजुर।
म बोलाएर गएको छु। उहाँले अहिले लोकको अगाडि ढाँट्नुहुन्छ, ओठे ढङ्गले ढाँट्नुहुन्छ, उहाँको अन्तरात्माले छातीले
तपाईँसँग त्यस्तो कुनै प्रुफहरू छ तपाईँहरू सँगै भएको, लाइक फोटो तस्बिर अथवा केही त्यस्तोहरू केही पनि छैन?
छैन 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 छैन, त्यो छैन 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 छैन।
सँगै बस्दाखेरि पनि त्यस्तो समय एउटा फोटो पनि खिचिएन।
सँगै सुन्नुहोस्,
म त सँगै भन्दा कहिलेकाहीँ भेट हुन्थ्यो होइन, जानुहुन्थ्यो, त्यतिखेर कहिले पनि फोटो पनि खिचिएन एउटा।
म उहाँको कोठामा जाँदा, म अहिले हाम्रो बहिनी जहाँ बस्नुभएछ त्यहाँ बस्यो भने, तपाईँ अहिले जहाँ बस्नुभएछ उहाँ त्यतै बस्नु, पार्लरको काम गर्ने के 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 गर्ने।
हजुर
अनि मैले पनि शान्ति चिया बनाउनु मिल्दैन भने मैले भने अनि बनाउनुहुन्थ्यो।
हजुर हजुर
कहिलेकाहीँ म अलिकति कफी स्ट्रङ खान्थेँ, म कफी आफैले बाहिरबाट बोकेर जान्थेँ, यो कफी चाहिँ मलाई बनाउनुहोस्, तपाईँलाई चिया बनाउनुहोस् न पनि भन्थेँ म, होइन?
हजुर।
मेरो आफ्नो स्वभाव अनुसार म चल्नुपर्छ नि, बनाइदिनुहुन्थ्यो।
त्योभन्दा चाहिँ बनाइदिनुहुन्थ्यो। ओके, हामीले तपाईँको सबै कुराहरू पनि सुन्यौँ। अब मेन समस्या भनेको यहाँ के देख्यो त, 3,50,000 रुपियाँ खाएको भनौँ न, उसले
बस विवाहको नाममा मेरो भावनामा खेलवाड गरेको त्यो चाहिँ कि तपाईँहरूले मेरो छाला तर्नुपर्छ कि शान्तिलाई ल्याएर तपाईँहरूको मिडियामा नेपालको सरकारको अगाडि छाला तर्नुपर्छ?
ठग्यो। हजुर।
त्यस्ता दिदीबहिनी तपाईँको पनि दिदी हुनसक्छ नि, फुपू हुनसक्छ नि।
हजुर हजुर।
यदि फुपू दिदी काकी बहिनी कोही हुन्छ भने विवाहको नाममा यो उमेरमा आएर 3.5 लाख ठगेर भाग्ने अनि आफूलाई वरिष्ठ एकदम राम्रो असल देखाउने।
अब तपाईँको माग के हो भनिदिनुहोस्।
अब मेरोमा केही छैन, उहाँलाई मेरो व्यक्तिगत रिस इबी कुनै दोष पछिसम्म रहने केही छैन। मेरो 3.5 लाख पैसा तपाईँहरूको मिडियामा आएर दिएर प्रहरी यहीँ बोलाए हुन्छ, तपाईँहरू मिडिया यहीँ बसे हुन्छ, कानुनसम्म ढङ्गले। अहिलेको नेपालको कानुन छ नि, अब कानुनलाई त तपाईँले नि मान्नु पऱ्यो, मैले नि मान्नु पऱ्यो।
हजुर।
त्यो कानुनले त्यसलाई मान्ने गरी अब मलाई देख्दा त उहाँ त तर्सिनु होला, मेरो बहिनीलाई देख्दा त तर्सिनु होला, त्यो भूतले सताउला। अब तपाईँहरू मार्फत प्रहरी मार्फत गएर मेरो 3.5 लाख दियो भने भोलि बाटामा भेट्दा के छ शान्तिजी, शान्तिजी, शान्ति कार्की चिया खानुभयो, भात खानुभयो, सन्चै छ तपाईँसँग मेरो श्रीमती मरेको श्रीमती लाने जार त होइन नि उहाँ।
भनेर चाहिँ तपाईँ अझ नै बोलाउनुहुन्छ।
उहाँले बोलाएको, उहाँले आह्वान गरेको मलाई।
ल ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको माग भनेको अब 3,50,000 रुपियाँ चाहिँ के गर्नु पर्यो, फिर्ता आउनु पर्यो।
त्यसो भएको हुनाले बास बास बास
तर यदि तपाईँले त अहिलेसम्म पनि विभिन्न मिडियामा पनि दिइसक्नु भएको छ, प्लस अब प्रहरीमा उजुरी पनि भइसकेको छ, र पनि तपाईँको रकम फिर्ता आएको छैन र आगामी दिनमा पनि यसरी उहाँ अझै पनि हराइरहनु भयो, आएन भनेदेखि त्यसपछिको तपाईँको कदम कस्तो रहनेछ?
मैले त्यो कुरा अरू मिडिया पनि भनिसकेँ, तपाईँहरूको मिडियामा पनि फेरि पनि भनौँ, मेरो स्वास्थ्यले साथ दिउन्जेल यो धरतीमा म हिँडुन्जेल नेपालका आयातित तन्त्रका कुनै पनि बाटाहरू बन्द नहुन्जेल, नेपालका आयातित तन्त्रका गोठाला खेताला ल्यान्डक दुर्जेहरूले त्यो कुनै पनि बाटा बन्द नगरुन्जेल लड्छु, त्यति बेलासम्म लड्छु।
हजुर हजुर।
बाँकी स्वास्थ्यले मलाई छोड्यो भने म जहाँ जहाँ घुस्रिनु पर्ने घुस्रिन्छु, किन यो शरीर नष्ट भएर जाने चिज हो, यो गल्छ कुन्छ माटोमा परिणत हुन्छ। मैले बुझेको त्यही हो। यदि सङ्कटा मन्दिर आरानिसीको यता यता उसपट्टिको गेट, टुडीखेलपट्टिको गेटमा उहाँलाई सङ्कटाको त्यो चाहिँ परिसभित्र मन्दिरभित्र दिएको पैसा हो।
हजुर।
यदि मैले 3.5 लाख दिएको होइन भनेर मन्दिरमा आएर भगवान्लाई सम्झेर, गीतालाई सम्झेर, हाम्रा चार वेद 18 पुराणलाई सम्झेर हो मैले लिएको यो छैन, रामबहादुर खड्काले झुट्टो आरोप लगाएको भनेर मलाई भन्नुहुन्छ भने मेरो पूर्वजन्म, योभन्दा अगाडिको मेरो जन्ममा मैले ऋण लिएको थियो होला शान्तिलाई भन्ने सम्झिन्छु।
कुनै प्रुफ त छैन नि,
प्रुफ भनेको पुरै प्रुफ भनेको मैले नगद दिएको, चेकद्वारा पनि दिएको छैन, मैले कागज
भनेपछि तपाईँले
केही छैन।
गरेर भरपाई गरेर पनि दिएको छैन। मैले अघि नै भने विवाह बन्धन जस्तो उसमा
तपाईँले यति हो कि विश्वास गरेर दिनुभयो बस।
बस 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 यति हो, यति हो।
त्यति हो, तपाईँले आरोप त लगाउनु भएको होइन नि कुनै हालतमा।
मैले भने त हजुरहरूको मिडिया मार्फत फेरि पनि मेरो अनुरोध छ, निवेदन छ, मैले उहाँलाई आरोप लगाएको तपाईँहरूको ठम्याइमा तपाईँहरूको अनुसन्धानले खुल्यो भने मलाई सारा नेपालका मिडिया बोलाएर टुँडिखेलमा झुन्ड्याए पनि त्यो म सरकारलाई यसको बारेमा उहाँहरूलाई मुद्दा नलगाउनुहोस्, यो मेरो अन्तरात्माले चाहेको मलाई नै डन्डा होस् भनेर बोल्नु।
हो, भोलिको दिनमा शान्ति कार्की मिडियामा आएर मैले 3,50,000 लगेको होइन, रामबहादुर खड्काले मलाई आरोप लगाएको हो भनेर मिडियामा आउनुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ?
अनि अहिले पनि उहाँले त अन्तभन्दा त त्यही भन्नुभएछ नि, त्यस्ता बुढाले, त्यस्ता पागलले, त्यस्ता केले लगाएको आरोप भने मैले लिएको होइन भनेर।
कतिपय आम त अहिले तपाईँ जनताको अदालतमा हुनुहुन्छ, कतिपय व्यक्तिले के भन्नु भने यो उमेरमा पनि बिहे गरेर यो बुढो बाले भनेजस्तो पनि क्वेसन त्यसो नि।
यही क्वेसनको सवालमा तपाईँहरू यो मिडिया र यो हाम्रो सञ्चार पेपर मार्फत तपाईँहरू नजिक हुनुहुन्छ।
हजुर,
सायद नेपाली महिला, नेपाली चेली होलिन्, विदेशी मान्छे होला। सोभराज चार्ल्सलाई 16 वर्ष कि 15 वर्ष कि निकिता विश्वास किन बिहा गरेर मरिहत्या गरेकी थिइन्? चाहे इन्डियनको बिग बोसमा पनि खेल्न गएको थिइन्। तपाईँहरूले यो चिज नबिर्सिनुहोस्, किनभने अनुसन्धान गर्दा, खोज गर्दा गहिराइमा पुग्नुपर्छ। हाम्रा आयती तन्त्रका नायकहरूको भाषा हो, ग्रास रुटमा जानुहोस्, ग्रास रुटमा जानुहोस्, माटो मुनि पस्नुहोस्, अनि मात्रै भेट्नुहुन्छ। त्यसकारण त्यहाँ पुग्नुहोस्, झुन्ड्याउनुहोस् मलाई। मलाई त्यसमा केही आपत छैन।
हेलो हेलो हेलो, शान्तिजी बोल्नुभएको हो? शान्तिजी बोल्नुभएको तपाईँ? यहाँ सुन्नुहोस् न, म मिडियाबाट बोलेको है,
हजुर,
म मिडियाबाट बोलेको है, म मोडर्न खबर.कमबाट, म सम्पत्ति लामा अनमनगरबाट बोलेको हो है,
कुन मिडियाबाट, कुन मिडियाबाट भन्नुभयो?
मोडर्न खबर.कमबाट।
हजुर, बोलिहाल्नुभयो त ठिकै भयो होइन। म अब यो मेरो मुद्दा दर्ता नहुन्जेल अगाडि म बोल्दिनँ।
होइन, यहाँ सुन्नु न, हजुरले रामबहादुर खड्कालाई चिन्नुहुन्छ? हजुर, रामबहादुर खड्कालाई चिन्नुहुन्छ?
ए, उहाँ देवीजीले चिनाउनु भएको?
हजुर,
अब यो अहिले यो नगर्नु, मेरो मुद्दा दर्ता भइसकेको छ, म बसेर तपाईँको अफिसमा आउँछु। अनि
भनेपछि हामी कहिलेसम्म प्रतीक्षा गरौँ सर म्याम तपाईँको कल?
तपाईँले गर्नु पर्दैन नि, कानुनी पर्छ, तपाईँले गर्नै होइन।
होइन, तपाईँले त 3,50,000 लगेर विवाहको नाटक खेलेर तपाईँ फरार भएको कुरा त बाहिरको छ नि, खास के हो त वास्तविकता?
के भए पनि कानुनले मरेको छैन, कानुनले गर्दा तपाईँले विश्वास गर्ने नै होइन, विश्वास लाएर बस्नु।
हजुर
म आउँछु, मेरो मुद्दा दर्ता भएपछि, बुझ्नु भएन?
हजुर हजुर, फोन काट। ठिक छ, ठिक छ, पक्कै पनि शान्ति कार्कीजीले फोन काट्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ उहाँलाई यति बेला हेर्दै हुनुहुन्छ भने उहाँलाई?
उहाँलाई अहिले पनि के भन्छु भने, शान्ति कार्की तपाईँ जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, उहाँलाई चिन्ने अरू पनि जो नेपाली जुन हामी योहरू छौँ, यसलाई अध्ययन गर्ने मिडियालाई हेरिरहनु भएको होला। तपाईँलाई अहिले पनि मैले तपाईँलाई मेरो फसेको 3.5 लाख एकदम तपाईँ खुल्ला हृदयले फिर्ता गरिदिनुहोस्। तपाईँसँग मैले अरू मिडिया पनि भनेको छु, तपाईँसँग मेरो व्यक्तिगत रिस इबी लान्छना पछिसम्म रहने केही छैन, तर विशुद्ध मेरो 3.5 लाख लगेको पैसा फिर्ता गर्नुहोस्, नौटङ्गी नगर्नुहोस्। मेरो हामी 3 लाख 5 लाख 3 करोड 5 करोड 9 करोड 15 करोडका घर भएका मान्छे भनेर उहाँका मान्छेले गलत के उसमा हाम्रो प्रहरी चौकी भक्तपुरमा जगतीमा बोल्नुभएको छ, छापामार शैलीमा आउनुभएको थियो उहाँका कुनै पनि राजनीतिक पार्टीका कार्यकर्ता। भोलि अनुसन्धानले खोल्ला, अनुसन्धानले खोलेर उहाँले जसले खोले पनि केही फरक पर्दैन। म पनि नेपाली नागरिक हो, शान्ति कार्की पनि नेपाली नागरिक हो, मलाई त्यसमा केही आपत छैन, मलाई केही आपतै छैन। उहाँ जस्तो विवाह भएको छैन भनेर 52 वर्षको मान्छेले 3.5 लाख ठगेर हिँड्दा उहाँलाई आपत भएन। म घुमाउने मान्छे मेरो स्वयं यी हात यी मेरा मस्तिष्कले उहाँको हातमा हालिदिँदा चाहिँ म चाहिँ किन डराउनु पर्यो?
सुन्नुहोस्, तपाईँसँग अहिले पैसा दिएको कुनै चेक पनि छैन, कुनै प्रमाण पनि छैन। तपाईँले शान्ति कार्कीले तपाईँले आरोप त लगाउनु भएको छैन नि, बदनाम के महिलाको बदनाम गर्न खोज्नु भएको त छैन नि तपाईँले।
सर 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 यही कुरो प्रहरीले नै भन्यो, अरूले नै भने। हजुरलाई ठोस प्रमाण भनेको 1 गते जगते प्रहरी, असार 1 गते जगते प्रहरी चौकीमा रिपोर्ट दर्ता गरिसकेपछि मैले 7 दिनसम्म उहाँलाई अनुरोध, म्यासेज, दुनियाँ दिवाना 500वटा गरेको छु। त्यो बिचमा त्यहीँको महिला सेलले फोन गर्दाखेरि मैले पैसा बुझेको लिएको भनेर प्रहरी समक्ष भन्नुभएको छ।
त्यो भनेको प्रुफ छ, जो महिलालाई भनेको छ उहाँ त हुनुहुन्छ होला नि त, जो प्रहरी हुनुहुन्छ होला नि।
प्रुफ त उहाँ त त्यहीँ हुनुहुन्छ नि, त्यहीँ हुनुहुन्छ। अर्को कुरा प्रहरीलाई नि रामबहादुर खड्काको मुद्दा कति पैसा खाएर हेरेको, कता लागेको धम्की दिएको छ प्रहरी, त्यहीँका प्रहरी महिला सेललाई।
कतै तपाईँले चाहिँ अब यो बुढेसकालमा मैले यत्रो बिहे गरेँ, बिहे गर्न खोजेँ र पनि उसले मानेन भनेर लगाएको आरोप त होइन।
मैले अघि नै भने, यदि तपाईँहरूको अनुसन्धान खोजबाट मैले उहाँलाई झुटो लान्छना आरोप लगाएको रहेछ भने मलाई जस्तो कारवाही गरे पनि म सहन तयार छु भनिसकेँ नि। अनि अब ठोस प्रमाण के हो भनेर भन्नुहुन्छ भने उजुरी उहाँले नगरिकन अरू मान्छेलाई पठाएको छ, बहिनीको नाममा अर्को बहिनी खडा गर्नुभएछ, भाइको नाममा कुनै गाउँको मान्छे खडा गर्नुभएछ। तपाईँको घरको मान्छेलाई दुःख परेपछि तपाईँकै घरको मान्छे जानु पर्दैन रिपोर्ट गर्न?
तर त्यहाँ चाहिँ उहाँ हुनुहुन्न, अर्कै हुनुहुन्छ।
अनि अहिले फोन गरेर फोनमा चाहिँ ठुलो कुरा गरेर हुन्छ।
ल ठिक छ रामबहादुरजी, हामीले तपाईँको सबै कुराहरू सुन्यौँ। अन्तिममा अब केही छ भन्नुहोस् त, अन्तिममा के छ
अन्तिममा मैले फेरि पनि हजुरहरूको मिडिया मार्फत फेरि मेरो अनुरोध के हो भने शान्ति कार्की जस्ता महिला, नेपाली महिला दिदीबहिनीहरू जो जो हुनुहुन्छ, म जस्तो रामबहादुर खड्कालाई शिकार शान्ति कार्कीले बनाए नि हजारौँ हजार लाखौँ लाख नेपाली दाजुभाइहरूलाई शान्ति कार्की जस्ता मान्छेले फेरि पनि शिकार नबनाउन्, त्यो अप्ठ्यारोमा नपारुन्। अहिलेको देशको यस्तो एक विषम परिस्थिति, मान्छेको काम छैन, केही छैन, बस्ने टुङ्गो छैन, खाने टुङ्गो छैन, यस्तो अवस्थामा मान्छेलाई अप्ठ्यारो ठाउँमा नघचाडुन्। ती घचाड्नेदेखि यो घटनाबाट वास्तविक मान्छेहरू, अरू नेपाली दाजुभाइहरू सतर्क रहनु। यो महिला दिदीबहिनीहरू पनि प्रति मेरो कुनै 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 रिसिभी केही होइन, तर गल्ती जसले गरेको छ नि, फटाइ जसले गरेको छ नि, त्यो प्रति मात्रै मेरो आक्रोश हो। अरू दिदीबहिनीहरूसँग सम्मान छ, तपाईँसँग मेरो यो कुरामा कुनै रिसिभी होइन नि। मैले शान्तिको रिस तपाईँ माथि पोकेर हुन्छ र मेरो आक्रोश त शान्ति कार्कीसँग मात्रै हो।
सुन्नुहोस् है, अहिले तपाईँ आएर हाम्रो मिडियामा आउनुभएको छ होइन, पछि तपाईँहरू मिलोमतो भइसकेपछि भिडियो डिलिट गर्नु भन्ने कुराहरू पनि तपाईँहरूले फेरि गर्नु होला नि त, फेरि मिलिसकेपछि।
हामी त गर्दैन।
यस
होइन, कानुनी रूपमा प्रहरी चौकीमा आएर सबै कुरा मिल्यो भने तपाईँहरूलाई जानकारी त्यहीँ गराउँछौँ हामीले। ल है सर, हजुरहरूकोमा मेरो गुनासो राख्न आएर थिएँ, अहिले चाहिँ उहाँले मेरो रकम फिर्ता गरिदिनु भयो, यसकारण अब चाहिँ डिलिट गर्नु भनेर म तपाईँहरूको फोनमा।
हामीले डिलिट गर्न मिल्दैन है।
हजुर
तपाईँले ल अब मिल्यो, अब यसरी पैसा दिन आयो भनेर तपाईँ आउनुभयो भने उहाँ दाग जुन तपाईँले दाग लागेको छ, तपाईँहरूको दाग लागेको छ त्यो मेटिन्छ होइन, डिलिट गर्न मिल्दैन।
हजुर
अहिले नै मिडिया मार्फत चाहिँ हामीले गरेको छौँ।
हजुर
यो मिडिया हामीले इथिक्सले पनि दिँदैन। यो कस्तो भने तपाईँले आफ्नो कुरा राख्नुभयो, पछि पनि होइन हामी मिलिसक्यौँ भनेर तपाईँहरू राख्न
हजुर,
भनेर कुरा राख्न पाउनुहुन्छ।
सक्नुहुन्छ, पाउनुहुन्छ, तर डिलिट चाहिँ हुँदैन।
अनि ठिक छ, हजुरकोमा उहाँ आउनुभयो, मेरो फिर्ता दिनुभयो, उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो भने तपाईँहरू समक्ष आएर मै भनौँला। यदि म बिचमा कतै जीवन हो तलमाथि पऱ्यो भने मेरो बहिनी, हाम्रो बहिनी देवी दाहालले, मैले फेरि देवी दाहाललाई यो जानकारी गराउनु पनि तपाईँहरू समक्ष तपाईँहरूकै अगाडि, किनभने भोलि त भनौँ न अहिले अब शान्ति कार्कीका नन्दी भृङ्गीहरूले तर्साएका छन् हामीलाई। ती नन्दी भृङ्गी फेरि पनि बाटोमा घोचा लाठा लिएर आयो भने अनि मान्छेको जीवन त कता कता पुग्न पनि सक्ला नि त। मेरो अवसान बिचमै भइहाल्यो भने यसको सम्पूर्ण जानकारी र जिम्मेवारी हाम्री बहिनी देवी दाहालबाट पनि पाउनुहुनेछ।
ए तपाईँलाई यो अवस्थामा होइन केही घटना भइदियो भने जिम्मा कसले लिने?
तलमाथि भयो भने होइन, यो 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 तपाईँहरूको यो मिडियामा आएको चाहिँ जिम्मा मेरो हाम्रो बहिनी र म सँगै आएछौँ नि त।
हजुर
बहिनी मार्फत नै मैले शान्ति कार्की चिनेको, सिधै म शान्ति कार्की त चिन्दिने थिएँ नि त, बहिनी मार्फत चिनेको हुनाले त्यस्तो अपवादको रूपमा भनेको त्यो दिन पनि कल्पना नगरौँ अहिले नै, हामी त भविष्यकर्ता पनि होइन।
हजुर।
ठिक छ, ठिक छ, यो कुरा यावत कुरा छँदैछन्।
हजुर,
शान्ति कार्कीले तपाईँलाई केही कुरा भन्नुभएको छ कि छैन बिचमा?
फोनै उठाउनुहुन्न सर, के भन्नु हजुर, फोन उठाइदियो भयो, तपाईँकै अगाडि त्यसो भन्नुभयो, अब के भन्नु र भन्ने।
है, फोन उठाउनु,
ल हुन्छ बुवा, तपाईँको कुराहरू हामीले सबै सुनि नै सक्यौँ र आफ्नो माग पनि तपाईँले राखिसक्नु भएको छ। पक्कै पनि यो भिडियो शान्ति कार्की समक्ष पुग्नेछ र भोलिका दिनमा उहाँ पनि आएर तपाईँको रकम फिर्ता होस्, हामी यही कामना गर्छौँ।
तपाईँहरू मार्फत तपाईँहरूको मिडियामा उहाँले
र यदि फेरि तपाईँले यत्तिकै आरोप लगाउनु भएको रहेछ भने त्यहाँनिर अब जे हुनुपर्ने हो कानुन बमोजिम तपाईँमाथि नै कारवाही
तपाईँमाथि नै कारवाही होस् भन्ने।
हुन्छ, ठिकै छ।
अफकोर्स हुनेछ है।
तपाईँहरूका कराईमा तेल तताइराख्नुहोस्, दाउरा खोजिराख्नुहोस्। हिजो सीतालाई परीक्षण गरे जस्तो कलियुगमा म पनि परीक्षण हुनेछु।
जे हुन्छ त्यो हामी भोलिका दिनमा कुर्नेछौँ बुवा। ल आजलाई चाहिँ हामी छुट्यौँ है त।
हस्।